हैन? हामी हाम्रो संगठन नै श्रमदाताको संगठन हो। त्यसो भएको कारणले काम गर्ने मान्छेहरू यो संगठनमा अनिवार्य रूपमा आबद्ध हुनुपर्छ। हाम्रो कामलाई मन पराउनु हुने हाम्रा समर्थकज्यूहरू, सहयोगी ज्यूहरू, उहाँहरू पनि हामीसँग आबद्ध हुनुहुनेछ, हुनुपर्छ। यो टिम काम गर्ने टिम हो। कार्यक्रमको फर्मेट हेर्दा पनि तपाईँलाई अनौठो लाग्यो होला, होइन? अनौठो लाग्यो होला, यतै बसेको छ, को कहाँ हो, को केन्द्रको, को के मतलबै छैन, छ छैन है। यो संगठनको सर्वोच्च नेता मै हो है। म तपाईँसँगै छु। ऊ त्यहाँ बस्नु सक्छ अहिले, होइन? ऊ पर कुर्सी बोकी हिँडेको अहिले देख्दाखेरि अचम्म लाग्छ, होइन? त्यसो हुँदाखेरि हामी हाम्रो व्यवहारबाट फरक छौँ। हामी यो अर्थमा लोकतान्त्रिक छौँ। तपाईँ र म बीच कुनै पनि दूरी छैन। तपाईँ र म सेम, तपाईँ बराबर म ठुलो वजन छ, त्यो वजन म एक्लै केही छोटो थोरै मान्छेले मात्रै होइन हामीले उठाउन सक्दैनौँ। त्यसले गर्दा त्यो भारी उठाउने टिम हामी बनाउँदैछौँ, काम गर्ने टिम हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। हामी कस्ता मान्छे छौँ, नबोलिदिनु होला कोही पनि प्लिज, होइन? हामी कस्ता मान्छे छौँ भन्दाखेरि काम गर्ने तर लजाउने, काम चाहिँ गर्ने तर लजाउने, है। दाजु छोटो बोल्दिनु है। हामी काम चाहिँ गर्ने तर लजाउने। म धेरै त्यस्तै देख्छु, हैन? लजाउने, आफ्नो नाम भन्न नमान्ने टाइपको छ। त्यही हो नेपाली समाज, यही हो नेपाली आम जनताको मनोविज्ञान स्वभाव। यो देश बदमासहरूले बिगार्यो। किन बदमासले बिगार्यो भन्दाखेरि तपाईँ जस्तो सोझो मान्छे बोल्ने हिम्मत गर्नु भएन, तपाईँलाई लाज लागिरह्यो, तपाईँलाई हिचकिचाहट भइरहेको थियो, म त बोल्नु पनि आउँदैन, किन बोल्नु भन्ने खालको भएको कारणले सोझो मान्छे बोलेन, सज्जन मान्छे बोलेनन्, फटा मान्छे, चण्डाल मान्छे मात्रै बोलिरह्यो। त्यस्तै फटा र चण्डालहरूले मात्रै यो देश दोहन गरिरह्यो। त्यसको नतिजा हामी पछि पर्यौँ। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँ हामी जस्तो मान्छे लजाउने मान्छे होइन, अब हामी जस्तो काम गर्ने मान्छे लजाउनु हुँदैन, अब हामी चाहिँ अगाडि आउनुपर्छ भन्ने एउटा अभियान हो। यो समाजको समग्र सशक्तिकरणको अभियान हो, है। त्यसो भएको कारणले त्यसरी तपाईँहरूले बुझ्नको लागि मैले अनुरोध गर्न चाहन्छु। धेरै लामो कुराहरू भन्न सकिन्छ, भन्नै पर्दा त धेरै लामो कुरा नभन्नु। हामी टिम बनाउँदैछौँ काम गर्ने, त्यो काम गर्ने टिममा तपाईँहरू आबद्ध अस्ति हुनु पाउनु भएन भन्ने गुनासोहरू पनि मैले अलिअलि सुन्दाखेरि चाहिँ फेरि त्यसलाई पुनः विस्तार गरौँ भनेर आज नामहरू लेखेका छौँ। हामी सबैजनाको सङ्गठन हो यो, सबैजनाको देश हो यो। त्यसो भएको कारणले खुलेर आउनुपर्छ। यहाँ पद ठुलो कुरो हुँदैन, पद ठुलो कुरो हुन्छ है, पद ठुलो कुरो हुँदैन। यहाँ हाम्रो बसाइले पनि देखायो, होइन? यहाँ को चाहिँ हो त, यहाँ खोइ को हो, यहाँ विशिष्ट अतिथि को हो खोइ? अहिले म माइक लगेर ऊ पर पनि जान सक्छु, उताबाट पनि बोल्न सक्छु। पद ठुलो कुरो होइन। कति मान्छेलाई चाहिँ परम्परागत हिसाबले लागेको रहेछ पद ठुलो हो भन्ने लागेको होइन। पद ठुलो होइन, यहाँ देश ठुलो हो। पद होइन पौरख है, पौरख। पार्टी होइन देश बनाउन आएको मान्छे। हामी चुनाव लड्छौँ, त्यसले गर्दा मात्रै हामीले पार्टी भन्दाखेरि हुने हो क्या, तर हाम्रो अरूको जस्तो व्यवहार हुँदैन। हामी सबैले अँगाल्छौँ, किनभने यो देश धेरै पछि पर्यो, झगडा गरेकोले धेरै पछि पर्यो, तेरो मेरो त जान्ने म जान्ने यस्तो उस्तो भनेको धेरै गर्यो। अब हामी सबैजनाले यो कुरा चाहिँ छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ। हाम्रो गल्ती भएछ, धेरै पहिलादेखि हाम्रो गल्ती भएछ भनेर अब आत्मसमीक्षा गर्नुपर्छ। अब चाहिँ तपाईँ हामी मिल्नुपर्छ है। त्यो मिलेर काम गर्ने एउटा संस्कृतिको सुरुवात, श्रमको संस्कृति तपाईँ हामीले गरिरहेका छौँ। यो माइक पक्रेर यहाँ एक घन्टा बोल्ने मान्छे मात्रै जान्ने रहेछ भन्ने होइन, ऊ त्यहाँ पर बसिराख्ने मान्छे उत्तिकै जान्ने हो, मैले जतिको जान्ने हो त्यो मान्छे है। त्यो पछाडि बस्ने मान्छे पनि यहाँ अगाडि बस्ने जत्तिकै हो, जत्तिकै हो, तलमाथि केही पनि छैन हाम्रो। किनभने देश बनाउने अभियानमा सबैजनाको भूमिका रहन्छ। त्यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। प्रशिक्षणको खाँचो छ, थुप्रै प्रशिक्षणको खाँचो छ। तपाईहरुलाई म भन्न चाहन्छु, कहिलेकाहीँ मेरो त्यो भिडियोहरू मजाले सुन्ने गर्नुहोस्। मेरो फेसबुकको भिडियोहरू सुन्नुहुन्छ तपाईहरुले? त्यहाँ मैले केही न केही मेसेज दिइराखेको हुन्छु। तर कति मान्छे चाहिँ अब के छन् भने अब हामीलाई विरोध गरेर बस्नेहरू पनि छन् होइन। उनीहरूलाई चाहिँ हाम्रो कमेन्टमा, हाम्रो स्टेटसमा अथवा भिडियोमा नराम्रो कमेन्ट गरे बापत केही पैसा पनि मिल्छ होला होइन। यो देशमा भ्रष्टाचार गर्ने र भ्रष्टाचारको कमिसनले पालित पोषित मान्छेहरूले मात्रै हाम्रो विरोध गर्ने हो। जसले चाहिँ नि तपाईँको यो देश बनोस् भनेर वर्षौं वर्ष कठोर परिश्रम श्रमदान गरिरहेको छ, उसको विरोध किन गर्नुपर्ने त? त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचार गर्ने मान्छेहरूले मात्रै हामीलाई मन पराउँदैन, यो देश बेचेर खाउँ भन्ने मान्छेले मात्रै हामीलाई मन पराउँदैन। तर यो देश बनाउनु पर्छ, पसिना बगाएर मेहनत गरेर फलाउनु फुलाउनु पर्छ भन्ने खालको मान्छेले हामी सबैजनालाई साथी सम्झन्छन् र उहाँहरू हामीसँग मिल्न आउनुहुन्छ है। जीवनमा दुईटा कुरा बन्न सकिन्छ, कि त अमृत कि त विष। तपाईँ हामी के बन्ने भन्ने कुरा हो। कि त हामी अमृत बन्न सक्छौँ होइन, कि त हामी विष बन्न सक्छौँ, कि त हामी झिँगा बन्न सक्छौँ, कि त मौरी बन्न सक्छौँ। हामी मौरी बन्ने कि झिँगा बन्ने, हामी विष बन्ने कि अमृत बन्ने भन्दा हामीले मौरी बन्ने बाटो रोजेका छौँ, हामीले अमृत बन्ने बाटो रोजेका छौँ है। हामी सधैँभरि मिलेर काम गरिरहनुपर्छ, निर्माण गरिरहनुपर्छ, उत्पादन गरिरहनुपर्छ, पसिना बगाइरहनुपर्छ। त्यो अभियानमा हामी छौँ। त्यति महान श्रमदाता हो तपाईँ हामी सबैजना मौरी हो है। हामी फुलमा बस्छौँ, एउटा फुलदेखि अर्को फुलमा बस्छौँ, अर्को फुलदेखि अर्को फुलमा बस्छौँ र टाढा टाढा गएर तपाईँको चाहिँ फुलको रस लिएर यो देशमा होइन मह बनाउने काम हामीले गर्नुपर्छ। म सम्पूर्ण युकेमा, हङकङमा, अमेरिकामा, अस्ट्रेलियामा बस्नुहुने सम्पूर्ण समर्थक जीवहरूलाई हार्दिक सलाम गर्न चाहन्छु, आज सम्झन चाहन्छु। तपाईँहरूको साथ सहयोग र प्रोत्साहनले, तपाईँहरूको सल्लाह सुझावले, तपाईँहरूको समर्थनले गर्दाखेरि हामी एउटा विशाल अभियान सञ्चालन गरेर अगाडि बढिरहेका छौँ। उहाँहरू टाढा टाढा गएर मौरीको रूपमा टाढा टाढा गएर फुलको रस लिएर होइन यो देशमा पठाउँदै हुनुहुन्छ। हामी त्यसको चाका बनाउँदैछौँ। तपाईँ हामी मौरी बन्ने कि झिँगा? मौरी बन्नुपर्छ है। त्यो मौरीको हुल हो यो। मौरी बन्नुपर्छ, झिँगा बन्नु हुँदैन। म सम्पूर्ण नेपाली समाजलाई भन्न चाहन्छु, झिँगा बन्ने कोसिस नगर्नुहोस्। झिँगा जहिले पनि सिनोमा बसिरहेको हुन्छ, कि त तपाईँको चाहिँ नि होइन दिशामा, कि त पिसाबमा, कि त घिनलाग्दो तपाईँको चाहिँ दुर्गन्धमा बसिरहेको हुन्छ र त्यसले जहिले पनि रोग मात्रै सारिरहेको हुन्छ। फेरि त्यस्तो बन्नु हुँदैन, जीवनको नाश गर्नु हुँदैन। दुई दिनको जीवन हामीलाई प्राप्त छ। प्रकृतिले दियो, या ईश्वरले दियो, भगवानले दियो, या माङले दियो, या अल्लाहले दियो, या परमेश्वरले दियो, जसले दियोस्, जेसुकै बिलिभ गरौँ, हामी दुई दिनको जीवन हामीले पाएका छौँ। त्यो दुई दिनको जीवनमा हामी झिँगा बन्नु हुँदैन, हामी बन्ने हो मौरी। हामी अमृत बन्नुपर्छ, विष बन्नु हुँदैन। त्यो अमृत बन्ने प्रोसेस हो यो श्रम संस्कृति। मैले बारम्बार भनिरहेको छु, यो श्रम संस्कृतिको उद्देश्य हुन सक्छन्, तर यति बुझौँ, अल्छी मान्छेलाई पौरखी बनाउँछ श्रम संस्कृतिले, बेइमान मान्छेलाई इमान्दार